नमस्कार। के अपरेसन गर्दै हुनुहुन्छ, अर्थात् तपाईँ गर्भवती हुनुहुन्छ र अपरेसन गरेर यदि बच्चा जन्माउन जाँदै हुनुहुन्छ अथवा डाक्टरको सल्लाह अनुसार नर्मल डेलिभरी हुने सम्भावना छैन अथवा नर्मल डेलिभरी नभएर अपरेसनबाट सन्तान जन्माउनु पर्छ भनेर चाहिँ यदि तपाईँले सल्लाह पाइराख्नु भएको छ भने पक्कै पनि तपाईँको आफ्नो सोच विचार अनुसार डाक्टरले एउटा निश्चित डेट दिनुभएको हुनुपर्ने हुन्छ। निश्चित डेटमा यदि तपाईँ बच्चा जन्माउन जाँदै हुनुहुन्छ भने त्यो तपाईँको आफ्नो स्वेच्छा अनुसार चाहिँ तपाईँले बच्चा जन्माउन सक्नुहुनेछ। सामान्यतया बुझाउँदाखेरि समाजमा बच्चा जन्मिन्छ, बच्चा जन्मिसके पछाडि कहिलेकाहीँ आमालाई चाहिँ दुःख दिने, कहिले बुवालाई कष्ट चाहिँ दिने अथवा घर परिवारमा अरू कसैलाई चाहिँ कष्ट चाहिँ दिने, अथवा बच्चा जन्मिसके पछाडि ऊ एक्लो भएर अगाडि चाहिँ बढ्नुपर्ने, अर्थात् भाइ बहिनी नजन्मिने योग हुन्छन्, अथवा बच्चा जन्मिसके पछाडि कदम कदाचित बुवा आमालाई चाहिँ छुट्याउने खालको चाहिँ योग पनि हुन्छ। त्यस्तै गरेर बच्चा जन्मिसके पछाडि रोगी हुने, दीर्घरोगी हुने अथवा चाहिँ कहीँ न कहीँ चाहिँ सुस्त मनस्थितिका बच्चाहरू चाहिँ हुने अथवा चाहिँ कतिपय केसहरूमा चाहिँ अटिजमको समस्याहरू पनि देखा पर्ने हुन्छ। सामान्यतया यस्तो समस्या खास किन आउँछ त? सामान्य रूपमा भन्नुपर्दा एक दिनमा 12वटा कुण्डलीहरू चाहिँ बन्छन् र प्रत्येक महिनामा अर्थात् प्रत्येक दिनमा ग्रहहरू चाहिँ परिवर्तन भइरहेको हुन्छन्। ग्रहहरू 9वटा हुन्छन्। 9वटा ग्रहहरूमध्ये 7वटा ग्रहले प्रत्येक व्यक्तिलाई जिम्मा लिइरहेको चाहिँ हुन्छ र प्रत्येक ग्रह अपडेट लिने क्रममा कहिले राम्रो कहिले खराब, कहिले राम्रो कहिले खराब भइरहेको चाहिँ हुन्छन्। त्यो ग्रह खराब अवस्थामा चलेको बेलामा यदि त्यो बच्चा जन्मियो र त्यही खराब ग्रहले नै त्यो बच्चालाई नेतृत्व चाहिँ यदि लिन्छ भने त्यस्तो व्यक्ति जीवनमा कठिनाइमा धेरै अगाडि बढ्नुपर्ने हुन्छ। अरूको साथ सहयोग सपोर्ट नपाउने, एक्लो र एक्लोपनादेखि लिएर हेल्थ इस्युहरू चाहिँ धेरै आउने बनाइदिन्छ। त्यसैले यदि तपाईँ पनि अपरेसन गर्न जाँदै हुनुहुन्छ भने डाक्टरसँग सल्लाह गरेर कति गतेदेखि कति गतेसम्म बच्चा जन्माउँदा कुनै समस्या हुँदैन त्यो सल्लाह लिएर ज्योतिषीसँग डाक्टरले यति गतेदेखि यति गतेसम्मको समय दिनुभएको छ, यति गतेदेखि यति गतेसम्मको समय एक नम्बर राम्रो खालको चाहिँ समय कुन दिन चाहिँ छ, त्यो दिनको पनि एक नम्बर टप क्वालिटीको चाहिँ समय कतिखेर छ, कुन दिनमा कुन समयमा बच्चा डेलिभरी गरायो भने एक नम्बर टप क्वालिटीको चाहिँ ग्रह निस्किन्छन् त, अथवा टप क्वालिटीको चाहिँ चिना कतिखेरको बन्न जान्छ, यी कुराहरू चाहिँ ज्योतिषीसँग सल्लाह लिएर परामर्श लिएर यदि तपाईँले डेलिभरी गराउनुहुन्छ भने अवश्य पनि तपाईँको बच्चा स्वास्थ्य निरोगी र सबैको राम्रो भलो चिताउने, सबैले तपाईँको बच्चाको भलो चिताउने हुन जान्छ। त्यसैले अपरेसन गर्न जाँदै हुनुहुन्छ भने नर्मल सोचेर अपरेसन गर्नुभन्दा ज्योतिषीसँग एकचोटि सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। यदि तपाईँ मसँग कुनै पनि प्रकारको जिज्ञासा छ, कुनै पनि प्रकारको प्रश्न गर्न चाहनुहुन्छ अथवा सोधखोज गर्न चाहनुहुन्छ भने तल दिएको लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेट्न सक्नुहुनेछ अथवा तल दिएकै नम्बरमा वाट्सएपमा सम्पर्क गरेर ज्योतिष परामर्श पनि लिन सक्नुहुनेछ। फेरि पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।